आज May 20, 2021. A very good morning to you all. तपाईँ सुन्दै हुनुहुन्छ Kathmandu speaks to you. Stay tuned.
साम्राज्यवाद र एकाधिकार पुँजीवादको शोषण उत्पीडनलाई समाप्त पार्नु पर्यो। यसो भयो भने मात्र यो मुलुकमा आमूल परिवर्तन हुन सक्छ। यसो भयो भने मात्र यो मुलुकको प्रगति र समृद्धिको ग्यारेन्टी हुन सक्छ।
आजको पोडकास्ट सुरु गर्न चाहन्छु with current affairs about politics.
देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ।
यो साता नेपालको राजनीतिक क्षेत्रमा प्राइम मिनिस्टरले संसदहरूसँग विश्वासको मत यानि भोट अफ कन्फिडेन्स जुटाउन नसकेसँगै अपोजिसनहरूलाई 3 दिनको समय दिएको थियो, तर अपोजिसन पार्टीहरू पनि आफू बीच नै बहुमत लिएर आउन नसकेपछि स्वतः फेरि हामीले हिज म्याजेस्टी केपी ओलीलाई तेस्रो पटक नेपालको प्रधानमन्त्रीको हैसियतले नियुक्ति भएको हेर्न पायौँ। उहाँको सांसद भवनको ठूलो चित्तबुझ्दो भाषणसँगै प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा प्रतिज्ञा गर्छु भन्नुपर्दा त्यो पर्दैन अनि राष्ट्रपतिले हिही गरेको मात्र सुनियो र ईश्वर छोडी देश र जनताप्रति मात्र शपथ लिनु भएको कुरा पनि देखियो भनौँ। यो ईश्वर नमान्ने कमरेडहरू पहिले पनि धेरै देख्न पाइयो र तपाईँहरूले पनि पक्कै देख्नुभएको छ होला। तर यो यसरी अनुकूल समयमा देश र जनताको मात्र शपथ खानु र ईश्वर नभन्नुमा कतै केही अरू नै कारण हुन सक्ने शङ्का आशंका गर्नुपर्छ होइन र? कि पीएमलाई ईश्वरको डर लाग्छ तर जनता र देशको माया लाग्दैन? यो कुरा अनुभूति गराउन चाहन्छु। I've seen people all around Nepal who are sad about being and living in Nepal. उहाँले भने जस्तै काम धेरै भएको होलान्, विकास भएका होलान्, हुँदै नभएको होइन, तर चाहिने भन्दा नचाहिने क्षेत्रमा बढी। मेडिकल सेक्टरको विकासको गति हेर्नुपर्दा 3 करोड जनता भएको देश नेपाल, देशभर मात्र 1600 आइसियु बेड उपलब्ध छन्। यो हिसाबले लगभग 19,000 नेपाली जनता बराबर जम्मा एउटा बेड उपलब्ध गराइएको छ। नेपालभरि दान पान सान अनुदान साथ सबै गरेर जम्मा 480 भेन्टिलेटर अभाइलेबल छन्। मतलब समग्र 62,500 जना नेपालीको लागि मात्र एउटा भेन्टिलेटर उपलब्ध छ। अहिले अधिराज्यभरि दिनरात खटेका एक डाक्टर बराबर हामी 1 लाख नेपाली जनता। यो तथ्याङ्क वर्ल्ड स्ट्याटिस्टिक ब्युरोबाट निकालेपछि एकछिन म पनि स्तब्ध भएँ र त्रसित पनि। यो दोष हामीले अहिलेको सरकारलाई मात्र दिन मिल्दैन। गल्ती अपोजिसनको र अहिले यो अनुकूल समयमा सत्तामा नभएको नेताहरूको नि हो। यस्ता नेताहरूलाई जिताएर मन्त्री बनाउने हामी पनि, हाम्रो पनि गल्ती यसमा समान छ। अहिलेको यो वातावरण हामीले सोचेभन्दा 10 गुणा भयावह हुन्छ नै र यसमा कुनै शङ्का छैन। पत्याउनुहुन्न भने केही दिनमा हामी आफै पनि यो कुराको निष्पक्ष फैसला गर्न सक्छौँ। नहोस्, तर मलाई लाग्छ हुन्छ नै। In the coming days, the virus will grow stronger because of a weak and hollow governing system and non-governing system around Nepal. The number of contaminated in the society will be more in comparison to uncontaminated. There is no deception when I say half of us might not be here, and I mean some of us might die. Then the rest of the remaining will grow immune to this infection. Only then everything will normalize. I hope this doesn't happen, but I think it will. खै त क्राइसिस म्यानेजमेन्ट टिम? राजधानीभन्दा बाहिर केही जिल्लामा सज्जन गभर्मेन्ट अफिसियलहरू मिलेर स्वास्थ्यकर्मीहरू लिएर 24 नै घण्टा घर घरमा कोरोना पीडितको उद्धार गर्नु लागि परेका छन्। यसले कोही नभए पनि राज्य छ भनेर घरमै आइसोलेसनमा बसेका बिरामीलाई ऊर्जा दिएको छ र रोगलाई जित्ने साहस पनि। यहाँका सिडिओ भने नाका नाका अवलोकन गरेर एसएसपी सँगै लिएर हिँड्दै हुनुहुन्छ। Why are you there, sir? I'm sure the police are doing the job pretty well. तपाईँ किन राजधानी बसेर पनि अरू जिल्लाको सिडिओ जस्तै केही स्वास्थ्यकर्मी बोकेर घर घर जान सक्नु भएन? Isn't it a pity, sir? म सोध्न चाहन्छु, isn't it a shame? यस्तो विकराल रोग फैलिएको छ, पत्यार लाग्दैन होला कोही परको आफन्त बितेको, किनकि मलामी जान पाएको छैनौँ हामी। तर यो यथार्थ हो, अहिलेको तितो होला तर सत्य हो। हिन्दू हुनुहुन्छ भने सुन्नुभएको छ होला, कली आउँछ, तर कुन रूपले आउँछ थाहा छैन हामीलाई। कतै यही त होइन कली? यस्ता रोग हरेक 100 सालमा एकचोटि आउने गरेको इतिहास साँची छ। यस्ता रोगलाई जित्न सकिन्छ भन्ने विषयमा पनि इतिहास साँची छ। यो रोग पनि कुनै दिन अफ्रिकामा देखिएको र फैलिएको इबोला जस्तै हराएर जानेछ। मान्छे त त्यो बेला पनि मरे, अलिक पर मरे, तर मरे। नेपालमा पनि यस्तो रोग आउला भनेर कसैले सोचेन। We should have invested more in health research and development sector of the country. We should have built a disaster management team that had a layout ready when these kind of devastating situation occurs. नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हालसाल दुई पटक हवाई दुर्घटना भए, टर्किस एयरलाइन र युएस बङ्गलाको। टर्किसको पाला त्यति क्षति भएन, तर युएस बङ्गला रनवेबाट ओभरसुट भएसँगै हामीले सरकारको औकात र क्षमताभन्दा बाहिर ओभरसुट भएको देखिसकेको थियौँ। जाबो 75 जना बोकेर उड्ने ट्विन अटर जहाज दुर्घटना हुँदा हामीले पर्याप्त स्वास्थ्य सुविधा दिन सक्यौँ त? वरिपरिको सबै अस्पतालमा सकि नसकी राजधानीभरिका एम्बुलेन्स, पुलिस, आर्मी भेहिकल लागि परेका थिए। त्यही पनि हम्मे हम्मे गरी प्रहरी, सेना र केही एयरपोर्ट अफिसियलहरू मिली घाइतेहरूलाई खोजी खोजी राजधानीका विभिन्न अस्पताल पुर्याए।
प्रशंसा गर्नुपर्छ हामीले प्रहरी, सेना र केही एयरपोर्ट अधिकारीको, जसले दुर्घटनामा परेको 71 मध्ये 20 जनाको ज्यान जोगाउन सफल भए। हाम्रो गभर्मेन्ट यस्तो कुरामा अलिक सन्तुलित, सम्पन्न र योजनाबद्ध यानि वेल म्यानेज भइदिएको भए सायद अलिक धेरै पो ज्यान जोगाउन सफल हुन्थ्यो कि। खैर, त्यो त एउटा एजम्पसन यानि अनुमान मात्रै हो। But at the time, if they would have added some hospitals near to the airport and added some more ICU facilities in the already existing facilities around Valley, it would have been a bit different, isn't it? यो सबै अहिलेको सङ्कटको समय पक्कै काम लाग्थ्यो होला, होइन र? अनि 71 जना बोक्ने जहाज दुर्घटना हुँदा यस्तो हम्मे हम्मे छ। 400-500 जना बोकी उड्ने एयरबस बोइङ भवितव्य ठोक्किँदा या दुर्घटना हुँदा के गर्ने? अहिलेसम्म 5500 नेपालीको कोरोनाको कारण ज्यान गयो, तर 10 लाख खोपभन्दा ज्यादा नेपालमा भित्राउन सकेको छैन हाम्रो गभर्निङ सिस्टम वा सरकारले। समाचारभरि यति खोप माग्यौँ र त्यति अनुरोध गऱ्यौँ मात्र छ, तर त्यति खोप किन्न नसक्ने हैसियत हो र हाम्रो देशको? खोपको आपूर्तिमा यो रहस्यमय ढिलाइ र अलमल किन? आजको अधिकांश मर्निङ न्युज पेपर्समा पहाडमा बढे सङ्क्रमण, यताउता कति मरे आदि इत्यादि छापिएको छ, तर खोपको आपूर्ति सम्बन्धी र उपलब्धि सम्बन्धीको समाचार कहिले पढ्ने जनताले? मन्त्रीहरू मोटरको अगाडि झन्डा हल्लाउँदै सवार हुनुहुन्छ, तर झन्डासँगै आउने जिम्मेवारी र दायित्व भन्ने चिन्नुहुन्न। सत्ता, सिद्धान्त र पार्टीबारे घन्टौँ बोल्न सक्ने नेता र मन्त्रीहरू आफ्नो जिम्मेवारीप्रति भएको लापरवाहीबारे किन बोल्न सक्दैनन्? अब केही प्रश्नहरू नेपालको सबै शीर्ष नेताहरूलाई। 1. कहिले पाउने जनताले कोभिड-19 विरुद्धको खोप? सबै खोप अनुदान लिँदै भित्राउने कि केही खोप किन्नु पनि हुन्छ? पर्याप्त मात्रामा bed, isolation facility, oxygen, ICU, ventilator, PPE र अरू स्वास्थ्य सामग्रीहरू कहिलेसम्म आइपुग्छ? यदि हदभन्दा पार भइसकेपछि यी निमुखा जनताले मार्छन्, पछि लाज हुन्छ। पहिला राजतन्त्र उखालेर फ्यालेको जनताले अब हामीलाई पनि मिल्काइदेलान्, बाँकी राख्ने छैनन् होला। आत्मगलानी कहिले भएन र डर कहिले लागेन तपाईँहरूलाई? अनि अब एउटा अन्तिम प्रश्न तपाईँलाई, यति देखेर पनि निर्वाचन आउँदैछ, the election is just around the curve, कुन पार्टीलाई दिनुहुन्छ अब भोट? भुइँचालोको चोट अस्ति धरहरा ठडिएसँगै 6 वर्षपछि बल्ल मलमपट्टि भएको अनुभूति गरेको छ नेपालीहरूले। भुइँचालोमा घर बार गुमाउनेहरू अझै पुरा राहत पाइसकेका छैनन्, तर अहिले त्यसमा नजाउँ। त्यस बेला सरकारी प्रेस विज्ञप्ति अनुसार ठ्याक्कै 9000 जना नेपालीले ज्यान गुमाएका रहेछन्। 6 लाख संरचनाहरू देशभर ढले। सत्तामा हुनुहुन्थ्यो काङ्ग्रेस नेता स्वर्गीय सुशील कोइरालाजी। लगभग 22,000 नेपाली घाइते भए, तर त्यो बेला पनि सरकार पर्याप्त मलमपट्टि गर्न र सही निर्देशन दिनबाट चुक्यो। सरकार त्यो बेला पनि कमजोर थियो, तर नेपाली जनता कमजोर थिएन। बाधा अर्चन त त्यो बेला धेरै आए, तर नेपालीहरू देशभर डटेर लडिरहे। विश्वले भन्न थाल्यो, Nepal will rise again, and Nepal did rise above all the obstruction, not because of the system, but because of the people living in Nepal. It's like a famous song that says, together we can, every boy, every girl, every woman and every man. Together we can. सरकार, भूपो सरकार, वरिष्ठ नेता, कार्यकर्ता, सरकारी अधिकारी, कर्मचारी, देशका दादाहरू, अझै पनि समय छ। 9000 जना गुमाएर पनि उठ्न सक्ने हामी नेपाली बलियो त पक्कै छौँ। इतिहास साँची छ। राजनीतिक सङ्कट अनुकूलता पैदा गर्ने समयभन्दा अहिले कोभिड-19ले 5500 जना नेपालीको ज्यान गइसकेको छ। मृत्युदर घटाउनतर्फ तपाईँहरूको ध्यान आकर्षण होस्। यसलाई लाइक गर्नुहोस् या डिसलाइक, तपाईँको इच्छा। तर प्यारा श्रोताहरू, विनम्र अनुरोध छ, यसलाई कृपया सेयर भने गर्न नभुल्नुहोला र आफ्नो परिवार, साथी भाइ, आफन्त, छिमेकी र दुश्मन समेत आदि इत्यादि सबैलाई यो सेयर गरिदिनु होला। धन्यवाद।
नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
धम धम धरती धस्काउँदै लस्क्यो लस्कर गोर्खालीको, गोरखनाथको जय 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 गुन्जो गोरख कालीको, खलखल पसिना र भल भल तातो रगतका मोल फुटे, तातो रगतका मोल फुटे।